नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरूले यदि सपनामा आउँदै गरेको भविष्यको बारेमा शुभ अथवा अशुभ संकेत पाउनु भएको छैन अथवा धेरै व्यक्तिहरूले सपना देख्ने गर्नुहुन्न भने के गर्दाखेरि सपना देखिन्छ र भविष्यमा आउँदै गरेको राम्रो अथवा नराम्रो फलको संकेत पहिला नै प्राप्त गर्न सकिन्छ भन्ने खालको उपाय लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला भविष्यमा आउँदै गरेको कुरालाई सपनाको माध्यमबाट सटिक रूपमा जानकारी प्राप्त गर्नको लागि अथवा संकेत प्राप्ति गर्नको लागि आफ्नो खानपिन, आहार र दिनचर्यामा शुद्धता र पवित्रता ल्याउनु पर्दछ। स्वप्न शास्त्रले बताएको छ, यदि शयन अवस्थामा यो मन्त्रलाई पढेर यदि सुतिन्छ भने अथवा शयन गरिन्छ भने सपनामा आउँदै गरेको भविष्यको बारेमा राम्रो अथवा नराम्रो फल के मिल्दछ त्यसको सटिक संकेत मिल्दछ भनेर यसरी स्वप्न शास्त्रले बताएको छ। त्यो मन्त्र यस प्रकार छ। नमः शम्भो त्रिनेत्राय रुद्राय वरदाय च वामनाय विरूपाय स्वप्नाधिपतये नमः। भगवन् देवदेवेश शूलभृद् वृषवाहन इष्टानिष्टे ममाचक्ष्व स्वप्ने सुप्तस्य शान्ततः भनेर स्वप्न शास्त्रले यो मन्त्रलाई बताएको छ। र यो मन्त्रलाई जसले आफ्नो शयनभन्दा पूर्व समयमा जप गरेर अथवा चिन्तन गरेर यदि कोही व्यक्ति शुद्ध छ भने, शयन गर्दछ भने उसको जीवनमा शुभ र अशुभ संकेत रूप स्वप्नहरू आउन थाल्दछन्। यसरी यस मन्त्रलाई जप गर्नाले जो व्यक्तिले आफूले सपना देख्दैन अथवा देखेर पनि सपना भुल्दछ अथवा सपनामा देखेका कुराहरू पुग्दैनन् भने पनि यस मन्त्रलाई जप गरेर शयन गर्नाले अथवा सुत्नाले कहिल्यै सपना नदेख्ने व्यक्तिहरूले पनि सपना देख्ने गर्दछन्।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।